छ कुरा, कोटका मूल्यका कुरा नि आज तपाईँहरूलाई थाहा छ, गाडी घोडाका कुराहरू आज त तपाईँहरूलाई थाहा छ, होइन?
पढाइको कुरा पनि आइरहेको छ पछिल्लो समय।
अफिसियल रूपमा चाहिँ ऊ कस्तो कस्तो कुर्सीमा बस्छ, उसका अफिसमा कस्ता कुरा व्यवस्थित गरेका छन्, यी कुराहरू आइरहेछ, होइन?
हजुर।
ए बाबा, रुखमुनि बलात्कारै भयो अथवा चाहिँ भएन भनेर भन्दै हिँड्यो भने चाहिँ यो फेरि भ्रम सिर्जना हुन्छ।
हजुर।
त्यस कारणले हामीले तपाईँ हामी सबैले सहयोग गर्ने विषय के हो भने उहाँ दोषी हो भने उहाँले कारबाही भोग्नुपर्छ प्रचलित कानुन अनुसार। निर्दोष हो भने उहाँको चरित्र हत्या गर्नेको विरुद्धमा पनि कारबाही हुनुपर्छ।
हजुर।
त्यस कारणले भएको हो भन्ने म बुझ्दछु। उहाँले कुन डिग्री हासिल गर्नुभयो मलाई त्यो धेरै चासो छैन, तर ज्ञानेन्द्रजी चाहिँ एउटा पोटेन्सियल माटो हो।
हजुर।
हामीले त्यो माटोलाई करुवा बनाउने कोसिस गरिरहेछौँ। जहाँसम्म देव चाहिँ नगेन्द्र देउवाजीको, पुण्य गौतमजीको कुरा गर्नुभयो, 14 महिनासम्म पत्तो अत्तै नहुने, अनि 81 आउँदाखेरि चाहिँ यो पहाडै भत्क्या झैँ आउँदाखेरि चाहिँ कहीँ न कहीँ षड्यन्त्रको गन्ध पनि छ कि भन्ने चाहिँ लाग्छ।
हजुर।
फेरि मलाई अर्को एउटा अचम्म चाहिँ के लाग्छ भने ऋषि धमलाजीले लिएको जनता जान्न चाहन्छन् कार्यक्रममा लिएको इन्टरभ्यू मैले हेरेको थिएँ। त्यहाँ दुईटा बच्चीको त स्वाभाविक रूपमा अनुहार छोप्नै पर्थ्यो, किनभने त्यो बच्चीहरूलाई सार्वजनिक आजका दिनमा गरियो भने भोलि उहाँहरूको करियरका कुराहरू हुन्छन्।
हजुर।
तर बाबुआमाको पनि अनुहार छोपेर इन्टरभ्यू लिएको प्रति चाहिँ अलिअलि आशंका चाहिँ मलाई लागेको छ, यहाँ षड्यन्त्रको गन्ध छ कि भन्ने चाहिँ लाग्छ।
हजुर। नमस्ते आदरणीय दर्शकवृन्दहरू, यहाँहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्दछु। यहाँहरूले देख्न सक्नुहुन्छ हाम्रो क्यामेराको लेन्समा को हुनुहुन्छ भनेर, सायद उहाँको नाम पनि भन्नु नपर्ला, किनकि उहाँ हामी नेपाली हाम्रो नेपाल,
हाम्रो नेपाल, हामी नेपाली।
हाम्रो नेपाल हामी नेपाली अभियानको प्रवक्ता पनि हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँसँग आज हामी केही विशेष कुराकानी गर्न गइरहेका छौँ। अहिले यो हाम्रो यो अभियान जुन छ तपाईँले चलाइरहनु भएको, अहिले कतिको सार्थक जस्तो लाग्छ सर?
यो नेपालमा हामीले यो अभियान किन सञ्चालन गऱ्यौँ भन्ने कुरा तपाईँहरूलाई म जानकारी गराउँछु।
हजुर, भनिदिनुहोस् न।
नेपालमा प्रजातन्त्रको पुनर्बहालीपछि 2046-47 को आन्दोलनपछि प्रजातन्त्र आयो र अहिले हामी 2077 सालमा छौँ। हिसाब गर्दाखेरि 30-31 वर्ष भयो, 29वटा प्रधानमन्त्री फेरिए र यो टोटल सरकारको तपाईँको पुरै तपाईँको चाहिँ यसलाई सारमा तपाईँ विश्लेषण गर्नुभयो भने देशमा व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। त्यसको मुख्य जड भने, मुख्य शत्रु भने भ्रष्टाचार हो। जबसम्म भ्रष्टाचारलाई हामीले न्यूनीकरण गर्न सक्दैनौँ, भ्रष्टाचारीहरूलाई एक एक गरेर कारवाही गर्न सक्दैनौँ, तबसम्म यो मुलुक बन्दैन। त्यस हिसाबले हामीले देशभरिका नवजवान युवाहरूलाई राष्ट्र निर्माणको लागि एकैबद्धता गराउनुपर्छ, एक ढिक्का बनाउनुपर्छ भन्ने लक्ष्यका साथ यो भ्रष्टाचार विरुद्धको अभियान हो।
तपाईँले भ्रष्टाचार विरुद्धको अभियान भनिरहँदा अहिले पछिल्लो समयमा चाहिँ के कुरा आएको छ भन्दाखेरि अभियन्ता आफै भ्रष्टाचारी भए, पहिला चप्पलमा आउने अभियन्ताहरू अहिले गाडी चढ्न थाले, अभियन्ताले पनि एउटा आफ्नो स्रोत चाहिँ के हो त, आम्दानीको स्रोत के हो खुलाउनुपर्छ भन्ने कुरा पनि अहिले बजारमा जोरदारको साथ उठिरहेको छ। यसलाई तपाईँ के भन्नुहुन्छ?
यो बाहिरी मान्छेले त जे पनि भन्छन्, तपाईँको झिँगाले पनि आफ्नो अपोजिसनमा फर्क्यो भने लात्तो चलाउँछ, लात्तो फर्काउँछ भनेको जस्तो हाम्रो अभियान अहिले देश विदेशमा रहेका सम्पूर्ण मान्छेहरूको एनालिसिस गर्ने लाखौँको सङ्ख्यामा छ, होइन? अभियान सञ्चालन गर्दा पैसा चाहिन्छ, सामान्यतया पैसा चाहिन्छ। अभियानको मोमेन्टमा हिँड्दा सामान्यतया गाडी घोडा प्रयोग हुन्छ। जहाँसम्म तपाईँले सङ्केत गर्नु खोज्नु भएको चाहिँ अहिले आम मिडियामा आएको कुरा चाहिँ हाम्रो अभियानको संयोजकले कसरी गाडी चढे, होइन?
मैले भन्दा पनि अरूले सङ्केत गर्नुभएको कुरा। हजुर।
यो कुरा हो। यो अहिले सामाजिक सञ्जालमा पनि प्रष्ट रूपमा आइरहेछ। हाम्रो अभियानको संयोजकले गाडी आफ्नो गाडी होइन, त्यो कसैले एउटा राष्ट्रवादी योद्धाले यो राष्ट्रवादी व्यक्तिलाई जीवन्त राख्नुपर्छ, यो मुलुक निर्माण गर्ने हो भने यो मान्छेलाई जीवन्त राख्नुपर्छ र उसको चाहिँ एउटा चाहिँ आकाङ्क्षालाई, उसको दृष्टिकोणलाई मर्न दिनु हुँदैन भनेर शक्तिबहादुर शाही, जुन हाम्रो अभियन्ताको पनि केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले गाडी खरिद गर्नुभयो। त्यसपछि अनुकूल समय भएको बेलामा कुनै कार्यक्रममा जाँदाखेरि उहाँले ज्ञानेन्द्रजीलाई लिएर जानुहुन्छ। त्यस कारणले यो ज्ञानेन्द्रजीले कसो गाडी चढ्नुभयो भन्दा ज्ञानेन्द्रजीलाई कसैले सहयोग गर्यो, सहयोग गर्न त पाउँछ नि। र यो अभियानसँगै कसरी सञ्चालन गरेका छ भन्ने कुरा चाहिँ हामीले शुभचिन्तक शुभेच्छुकहरूबाट 10-20 रुपियाँ, 5-50 रुपियाँ, 150 रुपियाँ उठाएर हाम्रो खाता हामीले सार्वजनिक गरेका छौँ। त्यो खातामा पैसा हालिदिनुहुन्छ, त्यही पैसाले चलिरहेको हो। यो कहीँ विदेशीबाट सञ्चालित पनि होइन।
यो स्वदेशीबाट हो र राष्ट्रवादी युवाहरूको बिचको एउटा सङ्गठन भएका कारणले यसमा भ्रम पाल्नु पर्दैन। कसैलाई भ्रम छ भने पनि वास्तविक कुरा यही हो, यसरी नै बुझ्नको लागि म आग्रह गर्छु।
मिडियामा यति धेरै यही सम्पत्तिलाई लिएर, गाडीलाई लिएर, विभिन्न किसिमका कुराहरू लिएर आलोचना भएपछि तपाईँहरूले पनि तपाईँहरूको तर्फबाट केही अभिव्यक्ति दिनुपर्ने हो नि, तपाईँहरूको अभिव्यक्ति ढिलो भएन सर दिनलाई?
यो तपाईँले जे सोधिरहनु भएको छ यो नै अभिव्यक्ति हो।
हजुर,
फेरि अर्को कुरा के छ भने हेर्नुहोस्, फेरि अर्को कुरा के छ भने हेर्नुहोस्, हामीले मुलुक निर्माण गर्ने कुरा गरिरहेछौँ, पहाड भत्काउने कुरा गरेका छौँ।
आज अहिले आएर मैले सोधेँ, तर धेरै पहिलादेखि आइरहेको छ।
तपाईँको कुटोले खोस्रिने कुरामा को पछाडि लाग्यौँ भने त हामीले पहाड भत्काउन त सक्दैनौँ।
हजुर,
त्यस कारणले हामी सानातिना कुराको पछाडि जवाफ दिँदै हिँड्यौँ भने हामी अभियन्ता बन्न सक्दैनौँ, एउटा मोमेन्टलाई सार्थक रूपमा टुङ्गोमा पुर्याउन सक्दैनौँ। त्यस कारणले आज कुरा कोटका मूल्यका कुरा नि आज तपाईँहरूलाई थाहा छ, गाडी घोडाका कुराहरू आज त तपाईँहरूलाई थाहा छ, होइन?
पढाइको कुरा पनि आइरहेको छ पछिल्लो समय।
अफिसियल रूपमा चाहिँ ऊ कस्तो कुर्सीमा बस्छ, उसका अफिसमा कस्ता कुरा व्यवस्थित गरेका छन्, यी कुराहरू आइरहेछ, होइन?
हजुर
ए बाबा, रुखमुनि बसेर त अभियान चल्दैन, कमसेकम अफिसियल व्यवस्थापन त गर्न पर्यो, त्यो एउटा पक्ष हो।
हजुर,
अनि नाङ्गै हिँड्यो भने त पागल भन्ला, कमसेकम सामान्यतया नेपालीहरूले लाउने सर्ट प्यान्ट कोट न हो, कोटको मूल्य कहाँबाट आयो भनेका छन्। यस्तो यो तर्कलाई जवाफ दिँदै गइयो भने चाहिँ यो हामी टुङ्गोमा पुग्न सक्दैनौँ। त्यस कारणले त्यो तर्कको त्यो क्वेसन जसले गरेको छ समयक्रममा जवाफै उहाँले अटोमेटिक पाउनुहुन्छ। यसमा हामीलाई धेरै टाउको दुखिरहेको छैन, उहाँलाई टाउको दुखिया भएर भनेको अभिव्यक्ति हो। जसले भन्नुभयो उहाँलाई हामी के आग्रह गर्न चाहन्छौँ भने तपाईँहरूले विश्लेषण गरेर भन्नुहोला, आफ्नो औकात सम्झेर पनि भन्नुहोला, र तपाईँले भनिरहेको कुराले वास्तवमा त्यो चिजलाई दबाब दिन खोजिरहनु भएको हो कि एउटा उच्छृङ्खल अभिव्यक्ति मात्रै दिन खोज्नुभयो भन्ने कुरा जो जसले भन्नुभएको छ उहाँहरूले आफै ममा भन्नुहोला। तपाईँका पछाडि हामी लाग्दैनौँ, हामी पछाडि जो जो लागिरहनु भएको छ यहाँहरूलाई हार्दिकतापूर्वक हाम्रो धन्यवाद छ। सकभर हामीलाई सकारात्मक बाटोमा अगाडि बढाउनु तपाईँहरूले प्रेरणा दिनुहोला। भएन नेगेटिभै कुरा गर्नु भइरहेको छ भने पनि आफ्नो औकातलाई सम्झेर गर्नुहोला। म यति आग्रह गर्न चाहन्छु।
मैले केही नाम पनि जोड्न चाहेँ। नगेन्द्र देउजा, पुण्य गौतम लगायतसँग मैले अन्तर्वार्ता दिँदा चाहिँ उहाँहरूले के भन्नुभएको छ भन्दा, ज्ञानेन्द्र शाही वा उहाँको संस्था भएको मान्छेसँग उहाँको पढाइ कति भनेर सोध्ने आँट तिमीहरूको छ भनेर हामी पत्रकारहरूले उहाँले औँला उठाउनु भएको छ।
मेरो एउटा आग्रह छ, ज्ञानेन्द्रजीले सिए पढ्नु भएको हो भन्ने म बुझ्दछु।
यो पढाइलाई अलि धेरै धेरै नै विवाद भइरहेको छ।
उहाँले कुन डिग्री हासिल गर्नुभयो मलाई त्यो धेरै चासो छैन, तर ज्ञानेन्द्रजी चाहिँ एउटा पोटेन्सियल माटो हो।
हजुर,
हामीले त्यो माटोलाई करुवा बनाउने कोसिस गरिरहेछौँ। जहाँसम्म नगेन्द्र देउवाजीको पुण्य गौतमजीको कुरा गर्नुभयो, उहाँले सिए पढेको हो कि होइन भन्ने कुरा कुनै दिन सम्बन्धित निकायले खोज्यो भने त्यसपछि उहाँले चाहिँ त्यो आफ्नो चाहिँ डकुमेन्टेसन गर्न सक्नु भएन भने तपाईँहरूले भन्नुहोला, होइन भने पुण्य गौतमलाई सर्टिफिकेट देखाउँदै हिँड्ने, होइन त्यो देउजाजीलाई सर्टिफिकेट देखाउँदै हिँड्ने, आज दुईटाले खोजे तिनलाई देखाउने, भोलि करोडौँ मान्छेले खोज्यो भने ज्ञानेन्द्रजी त मुलुक बनाउन लागे अनि सर्टिफिकेट देखाउँदै हिँड्ने, त्यो त भएन नि।
भनेपछि उहाँले गाडीमा पासको ठाउँमा चाहिँ सर्टिफिकेट टालेर हिँड्ने पर्ने अवस्था आउने भयो। भोलि सबैले सोध्न थाल्यो, सबैले सोध्न थाल्नु पर्यो।
अब छातीमा लाएर सर्टिफिकेट टाँगेर हिँड्नुपर्ने जस्ता कुरा, यस्तो कुरा पनि गर्ने हो भने त्यो मान्छे एउटा झिँगा प्रवृत्ति भन्छ क्या।
हजुर
सिङ्गो हात्ती मऱ्यो भने झिँगा चाहिँ हात्तीको पनि सुँडको टुप्पा गएर बस्छ नि, सिङ्गो बडीमा त बस्दैन।
हजुर
त्यस कारणले यो नेगेटिभ कुरा खोज्ने बानी परेकाहरूले पोजिटिभ कुरै देख्दैन, अनि नेगेटिभ कुरा खोज्ने बानी परेकाहरूलाई फेरि पोजिटिभ बनाउनका निम्ति उसको संस्कार, चिन्तन, दृष्टिकोण, आचरण पनि पोजिटिभ हुनु पर्यो। अब कुन आचरणबाट ऊ हुर्किरहेछ, उसको त पारिवारिक आचरण होला, सांस्कृतिक आचरण होला, राजनीतिक आचरण होला, सामाजिक आचरण होला, सांस्कृतिक आचरण होला। त्यो सबै आचरणबाट चाहिँ उसलाई बदल्नतिर हामी लाग्यो भने मुलुक बदल्न फेरि भ्याउँदैनौँ। हामी त मुलुक बदल्ने भनेर लागिरहेछौँ। त्यस कारणले उहाँहरूलाई आफ्नो आचरण पनि सुधार गर्नको निम्ति आग्रह गर्न चाहन्छु।
हस्, अब मैले थोरै प्रसङ्ग जोड्न चाहेँ। हाम्रो पत्रकार अर्जुन सिवाकोटी जो चाहिँ बलात्कारको आरोपमा 13 वर्षीय र 14 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा अहिले हिरासतमा हुनुहुन्छ। उहाँको बारेमा के तपाईँले केही जानी सोध्ने बुझ्ने केही भएको थियो? किनकि एउटा अभियन्ता तपाईँहरू र हामीहरू भनेको एउटा परस्पर सम्बन्ध भएको व्यक्ति पनि हो र उहाँले पनि तपाईँहरूको अभियानमा धेरै नै अन्तर्वार्ताहरू लिएको आदरणीय सबै दर्शकहरूले देख्न सक्नुहुन्छ। यसको बारेमा तपाईँलाई के जानकारी छ भनिदिनुहोस् न।
मलाई सामान्य जानकारी अनुसार जो पीडित हुनुहुन्छ, जो पीडक हुनुहुन्छ, उहाँहरू एउटै घरमा बस्नुहुन्छ, एउटै परिवार भएर बसिरहनु भएको अवस्था हो भन्ने लाग्छ।
हजुर
जहाँसम्म अहिले अर्जुन सिवाकोटीलाई जो पीडित पक्ष छ, उहाँहरू पक्षका दुईजना साना साना नानीहरूलाई यौन दुर्व्यवहार गर्यो भन्ने ढङ्गले जुन पक्राउ गरिएको छ, म नेपाल सरकारको सम्बन्धित निकायलाई निष्पक्ष छानबिन गर्नुहोस्।
पीडक जसलाई अहिले हिरासतमा लिएको छ उहाँले निष्पक्ष छानबिनको क्रममा डिएनए सम्मको टेस्टको कुरा गर्न सक्नुहोला, अथवा चाहिँ आफ्नो घरायसी कुरा बुझ्ने कुरा तपाईँहरूले बुझ्नुहोस् भनेर आग्रह गर्नुहोला, अथवा अन्य विविध विषयमा तपाईँहरूले अनुसन्धान गर्दाखेरि निष्पक्ष र अत्यन्तै गहिराइमा गएर अनुसन्धान गर्नुहोला। यदि अनुसन्धानले उहाँ दोषी ठहरियो भने उहाँलाई प्रचलित कानुन अनुसार जे कारबाही गर्नुपर्ने हो उहाँले त्यो कारबाहीको भागीदार हुनुपर्छ। तर उहाँ निर्दोष हुनुभयो भने फेरि कसैको पनि चरित्र हत्या गर्न कसैले पाउँदैन। त्यसकारणले उहाँ निर्दोष साबित हुनुभयो भने जसले दोषी कहर गर्न खोज्यो उसलाई पनि कारबाही गर्नुपर्छ। त्यसकारणले मलाई के लागिरहेको छ, उहाँहरूको यो पारिवारिक जुन सम्बन्धका हिसाबले एउटै घरमा एउटै फ्ल्याटमा भान्सा एउटै फ्ल्याटमा बसाइ बसेका एउटा पारिवारिक सम्बन्ध भएका मान्छेका बिचमा अब मैले सामाजिक सञ्जालमा देखेँ, ऋषि धमलाजीले लिएको इन्टरभ्यूमा पनि देखेँ, अति बिचरा त्यो बच्चीहरूले अङ्कल अङ्कल आइस्यो खाइस्यो यस्तो शब्द अहिले पनि बोलिरहनु भएको छ।
हजुर।
त्यस कारणले अर्जुन शिवाकोटीजीमा पुरै कमजोरी छैन भन्न त अहिले सरसर्ती हेर्दा सकिन्न, तर जहाँसम्म लाग्छ उहाँहरूको पारिवारिक अवस्था र फेरि 14-15 महिनादेखिको घटना 81 बाहिर आउँदाखेरि त्यो 14-15 महिनासम्म चाहिँ त्यो सिङ्गो परिवारलाई केही पनि थाहा नभएको जस्तो, अब फेरि बाहिर सतहमा हेर्दाखेरि पैसाको पनि चलखेलको कुरा हो कि भन्ने पनि जोडिएको छ।
फेरि अर्जुन,
त्यस कारणले अनुसन्धानलाई अनुसन्धान गर्ने निकायले निष्पक्ष छानबिन गरोस्, आम नागरिकहरूलाई चित्त बुझ्ने छानबिन बाहिर आयो भने यो चाहिँ स्वागतयोग्य हुन्छ भन्ने लाग्छ।
मैले तपाईँलाई यो प्रश्न सोध्नुको कारण के हो भन्दाखेरि चाहिँ तपाईँको अभियानमा जति पनि सहभागी हुनुहुन्छ उहाँहरू कोही किन बोल्नु भएन भनेर धेरै दर्शकहरूले चाहिँ हाम्रो ज्ञानेन्द्र शाहीको फेसबुकमा कुनै फोटोहरू राख्दा हरेक कुराहरू गर्दा पनि एउटा कुनै अभिव्यक्ति आयो हुन्थ्यो, कुनै धारणा सार्वजनिक भए हुन्थ्यो भन्ने खाले कमेन्टहरू चाहिँ मैले त्यहाँ कमेन्ट बक्समा देखिरहेको हुन्छु। त्यसै कारणले गर्दा तपाईँहरूको धारणा चाहिँ के रहेछ भनेर मैले बुझ्न खोजेको। तपाईँहरू जानुभयो, भेट्नुभयो, तपाईँले पीडित पक्ष वा अर्जुन सिवाकोटीलाई भेट्नुभएको छ?
मैले त व्यक्तिगत रूपमा त भेटेको छैन। जहाँसम्म तपाईँहरू जस्तै मिडियाहरूले अर्जुन शिवाकोटीको परिवारसित लिएको इन्टरभ्यू, त्यसपछि पीडित पक्षबाट लिएको इन्टरभ्यूको एनालिसिस गर्दाखेरि चाहिँ 14-14 महिनासम्म पत्तो अत्तै नहुने, अनि 81 आउँदाखेरि चाहिँ यो पहाडै भत्क्या झैँ आउँदाखेरि चाहिँ कहीँ न कहीँ षड्यन्त्रको गन्ध पनि छ कि भन्ने चाहिँ लाग्छ।
हजुर।
फेरि मलाई अर्को एउटा अचम्म चाहिँ के लाग्छ भने ऋषि धमलाजीले लिएको जनता जान्न चाहन्छन् कार्यक्रममा लिएको इन्टरभ्यू मैले हेरेको थिएँ। त्यहाँ दुईटा बच्चीको त स्वाभाविक रूपमा अनुहार छोप्नै पर्थ्यो, किनभने त्यो बच्चीहरूलाई सार्वजनिक आजका दिनमा गरियो भने भोलि उहाँहरूको करियरका कुराहरू हुन्छन्।
हजुर।
तर बाबुआमाको पनि अनुहार छोपेर इन्टरभ्यू लिएको प्रति चाहिँ अलिअलि आशंका चाहिँ मलाई लागेको छ, यहाँ षड्यन्त्रको गन्ध छ कि भन्ने चाहिँ लाग्छ।
हजुर।
त्यस कारणले यो छानबिन गर्ने निकायले एकदमै निष्पक्ष छानबिन गरोस् भन्ने चाहन्छु।
फेरि यो पछिल्लो समय के कुरा आएको छ भन्दा यो ऋषि धमलाको जनता जान्न चाहन्छन्मा उहाँले अन्तर्वार्ता दिनुभएको थियो। हामीले हिजो चाहिँ मुना श्रेष्ठ अभियन्ता, उहाँ पूर्व रेस्लर पनि हुनुहुन्छ, उहाँसँग पनि हामीले कुरा गरेका थियौँ। उहाँले चाहिँ हामीलाई, सरी हामीले अस्ति कुरा गरेका थियौँ जहाँसम्म लाग्छ, अस्ति कुरा गर्दा उहाँले अस्ति चाहिँ रिपोर्ट आएको छ, रिपोर्ट के हो सार्वजनिक भएको अस्ति हो भन्नुभएको छ। उहाँले बुझ्नुभएको, उहाँले टेकुमा फलोअप गरे अनुसार। तर ऋषि धमलाले चाहिँ आजभन्दा 5 दिन 6 दिन पहिल्यै रिपोर्ट आइसक्यो भनेर चाहिँ उहाँले कार्यक्रम मार्फत एउटा घुमाउरो पारामा अर्जुन सिवाकोटीले अपराधी साबित गरेको हामीले पाउन सक्छौँ। यसमा तपाईँ के भन्नुहुन्छ?
यो मुख्य कुरा चाहिँ मिडियाले अपराधी साबित गर्ने, सुन्नुहोस् है, मिडिया कर्मी तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले अपराधी साबित गर्ने कि नगर्ने भन्ने राइट छैन।
फेरि विभिन्न किसिमका सामाजिक अभियन्ता। हजुर।
अपराधी साबित गर्ने कि नगर्ने भन्ने राइट, अनुसन्धान गर्ने राइट चाहिँ तपाईँको प्रहरी सेवाभित्र रहन्छ, तर निर्णय गर्ने राइट पनि प्रहरीभित्र रहँदैन, त्यो चाहिँ अदालत हो।
हजुर। हजुर।
त्यस कारणले बाहिर तपाईँहरूले जुन कुरा चाहिँ एउटा वास्तविक कुरा खोतल्ने जुन कोसिस गरिरहनु भएको छ, जुनसुकै मिडियाकर्मी साथीहरूले गरिरहनु भएको भए पनि यो अत्यन्तै स्वागतयोग्य कुरा हो।
हजुर।
तर निर्णय नै दिएको जसरी मिडियाकर्मीले चाहिँ ठ्याक्कै यस्तै भयो, बलात्कारै भयो अथवा चाहिँ भएन भनेर भन्दै हिँड्यो भने चाहिँ यो फेरि भ्रम सिर्जना हुन्छ।
हजुर।
त्यस कारणले हामी सबैले सहयोग गर्ने विषय के हो भने उहाँ दोषी हो भने उहाँले कारबाही भोग्नुपर्छ प्रचलित कानुन अनुसार, निर्दोष हो भने उहाँको चरित्र हत्या गर्नेको विरुद्धमा पनि कारबाही हुनुपर्छ।
हजुर।
त्यस कारणले यहाँ त के छ भने कोही मान्छेलाई फसाउनको लागि एउटा षड्यन्त्र गरिन्छ, अनि ऊ चाहिँ निर्दोष भएर निस्केपछि पनि त्यो षड्यन्त्र गर्ने चाहिँ दोषी हुँदैन।
हजुर।
त्यस कारणले कसैको चरित्र कसैले पनि हत्या गर्न पाइँदैन।
हामीले सामाजिक सञ्जालमा
त्यो हिसाबले निर्दोष एकदमै निष्पक्ष छानबिन होस्, दोषी कहर भएको खण्डमा प्रचलित कानुन अनुसार कारबाही होस्। यदि दोषी कहर भएन भने जसले त्यो उहाँको चाहिँ चरित्र हत्या गर्ने हरकत गर्यो, उसलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
पछिल्लो पटक सामाजिक सञ्जालमा ईशा गुरुङ, ज्वाला सङ्ग्रौला लगायतले चाहिँ उहाँलाई चाहिँ फाँसी हुनुपर्छ, हदैसम्मको कारबाही हुनुपर्छ भनेर उहाँहरूले सामाजिक सञ्जालमा माग पनि राखिसक्नु भएको छ। सायद दुवैजना होइन, तर दुईजना मध्ये एकजना हुनसक्छ, म कन्फ्युज छु है।
यो चाहिँ कस्तो भने यो सडकमा कराउने कुरा हो।
अभियन्ताहरूले राखिसक्नु भएको छ।
हाम्रो नेपालको कानुनले, नेपालको संविधानले फाँसीको सजाय व्यवस्था गरेका छैन, तर प्रचलित कानुनले जे व्यवस्था गरेका छ, दोषी ठहर भयो भने उहाँलाई प्रचलित कानुनले व्यवस्था गरे अनुसारको हदैसम्मको कारवाही हुनुपर्छ।
हजुर हजुर हजुर। अर्जुन सिवाकोटीको चाहिँ एउटा माग के छ भन्दा पछिल्लो समय हामीले जुन अन्तर्वार्ता लिँदा हामीहरूलाई थाहा भएको कुरा, उहाँले चाहिँ के डिएनए टेस्ट होस्, यदि त्योबाट पनि हुँदैन भने मलाई सत्य वा झुटो बोल्ने समथिङ के हुन्छ त्यसमा लगियोस् भन्नुहुन्छ, के त्यो नेपालमा सम्भव छ सर, यो सत्य झुटो बोल्ने मेसिन भन्ने?
निष्पक्ष छानबिन, वैज्ञानिक छानबिन त गर्नुपर्छ।
हजुर
हामीले सतही छानबिन गर्ने हो भने त तपाईँहरूको मिडियामा आएको कुरा नै काफी छ नि, नत्र प्रहरी किन चाहियो होइन?
हजुर हजुर।
मिडियाकर्मीले नै त्यसलाई बाहिर डिसिजन गरे जसरी भनिदिए भइहाल्यो, नागरिकहरूले एउटा चाहिँ विचार बनाउला। तर छानबिन गर्ने निकाय प्रहरी भइसकेपछि उसले पीडित पक्षले जसलाई अनुसन्धानको लागि हिरासतमा राखिएको छ उसले चाहे अनुसारको सम्भव भएसम्मको वैज्ञानिक परीक्षण त गर्नुपर्छ, त्यसको लागि प्रहरीले सहयोग गर्नुपर्छ भन्ने लाग्छ।
हाम्रो दर्शकहरू पनि एउटा भावनामा बहकिएर एउटा इमोसनल भएर चाहिँ उहाँहरूले एउटा आफ्नो आक्रोशपूर्ण अभिव्यक्तिहरू धेरै सामाजिक सञ्जालमा दिएको हामीले पाइन्छ। त्यस्ता अभिव्यक्तिहरू दिँदाखेरि यो जुन पीडित हो वा पीडितको पनि पीडितको त आफ्नो तर्फ भइहाल्यो, किनकि यो विभाजित भइरहेको छ अहिले अभिव्यक्तिहरू, कोहीले अर्जुन सिवाकोटी ठिक हो, कोहीले गलत हो, कोहीले पीडित गलत हो भन्ने टाइपको अभिव्यक्तिहरू चाहिँ अहिले यो सामाजिक सञ्जालमा थोरै विभाजन भइरहेको छ। यसलाई तपाईँले कसरी हेर्नुपर्छ?
मुख्य कुरा त हेर्नुहोस्, जब प्रहरी अनुसन्धानमा कोही व्यक्ति गइसकेपछि त्यो एउटा न्यायिक हिरासतमा गएको छ। न्यायिक हिरासतमा गएको व्यक्तिलाई न्यायमा निष्पक्ष छानबिनको लागि वातावरण सिर्जना गर्ने हो। कसैको पक्ष र विपक्षमा बसेर वकालत गर्नुभन्दा त्यो निष्पक्ष छानबिनको लागि वातावरण बनाउनुपर्छ। म फेरि पनि तपाईँको यो लोकप्रिय मिडियाहरू मार्फत म के आग्रह गर्न चाहन्छु भने अर्जुन सिवाकोटी ले दुईजना बालिकाहरूलाई यौन दुर्व्यवहार गर्यो भन्ने जुन कुरा छ, यो विषयमा निष्पक्ष र गहिराईमा छानबिन होस् भन्ने म आग्रह गर्न चाहन्छु।
हस्, तपाईँको समयको लागि धन्यवाद। अन्तिममा मैले तपाईँलाई सोध्न चाहेँ, मैले केही भन्न भुलेका वा तपाईँले राख्नुपर्ने कुराहरू, प्रश्न उत्तरहरू केही छुटपुट भएको भए भनिदिनुहोस् न।
म तपाईँहरूको यो सार्वजनिक मिडिया मार्फत यो मिडिया सुन्ने श्रोताहरू सबैमा म के आग्रह गर्न चाहन्छु भने हामी नेपालको विषम परिस्थितिमा छौँ। राज्यमा शासन सत्ता सञ्चालन गर्नेहरू सत्तामा छन्, हामी प्रतिपक्षको रूपमा सडकमा दह्रो प्रतिपक्षको रूपमा हामीले अभियानहरू सञ्चालन गरिरहेका छौँ। हाम्रो अभियान राष्ट्रियताको निम्ति, भ्रष्टाचार अन्त्यका निम्ति र नागरिकहरूलाई सुशासन दिनुपर्छ। सबै लाइन एजेन्सीहरूबाट, राज्यको सर्भिस डेलिभरी हुने निकायहरूबाट सुशासन प्रत्याभूत हुनुपर्छ। हरेक नागरिकलाई समान न्याय हुनुपर्छ, हरेक नागरिकलाई समान अधिकार हुनुपर्छ भन्ने एउटा चाहिँ महान लक्ष्यका साथ हामी एउटा आन्दोलनमा छौँ, हामी एउटा सडक आन्दोलनमा छौँ। साँच्चै भन्ने हो भने एउटा सरकारको दह्रो प्रतिपक्षको रूपमा हामी सडकमा छौँ। त्यस कारणले यो अभियानमा सबै देशवासीहरू, जो देशभित्र र बाहिर बस्ने देशवासीहरू, जो राष्ट्रका लागि यो देश सुरक्षित रहनुपर्छ, यो देशमा भ्रष्टाचार हुनु हुँदैन, यो देश निर्माण हुनुपर्छ र देशमा सुशासन हुनुपर्छ भन्ने सम्पूर्ण चाहिँ महानुभावहरूलाई यो अभियानमा ऐक्यबद्धता जारी गर्नका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु।
हस्, तपाईँको समयको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।